हजुर सर, हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ गणेश पाठक, घर चाहिँ यतै नजिकै खैरेनीबाट आएको म चाहिँ।
ए हजुर सर, के भएर आउनुभयो यहाँ?
अनि मेरो चाहिँ अब समस्या त खास ठुलो थिएन।
हजुर।
अब त्यो फिस्टुलै होला, अब थोरै मासु निस्किने खालको समस्या थियो।
ए। हजुर।
डाक्टरले सामान्य, तपाईँको सामान्य नै रहेछ, यसलाई धेरै मेहनत गर्नु पर्दैन, भइहाल्छ भन्ने खालको सुझाव दिनुभयो र म त हिजो नै हो आएको, आज अपरेसनलाई आइहालेँ।
हजुर। ए, हिजो आएर चेक जाँच गर्नुभयो अनि आज आउनुभयो होइन?
हजुर। हजुर हजुर।
अनि यो लेजर प्रविधि नै रोज्नुभएछ सरले होइन?
हजुर।
कतै जानकारी पाएर हो कि आफन्तीमा कसैले भनेर हो कि?
बाबाले कताबाट अब खै थाहा पाउनुभयो, अनलाइनबाटै होला कतैबाट।
हजुर हजुर।
अनि त्यसपछि अरूभन्दा यो अलि इफेक्टिभ हुन चाहिँ आयुर्वेदिक ट्राई गर्ने कि एकछिन भन्ने भएको थियो।
हजुर।
अनि त्योभन्दा यो चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने भयो।
एकदम हो।
अनि त्यसपछि यतै लागियो।
ए।
अब रोग पालेर लाज मान्न भएन, त्यसले पछि झन् ठुलो समस्या निम्ति आउँछ।
हो। हजुर। हजुर।
सकेसम्म अब सुरु आफूलाई फिल भइसकेपछि आउँदा राम्रो, सबभन्दा छिटो।
हजुर।
मलाई यो खालको अलिकति समस्या छ भन्ने खालको भएपछि छिटो आउँदा छिटो रिकभर पनि भइने, अनि त्यति उपचारमा पनि त्यति गाह्रो पनि नहुने भएर।
हजुर। एकदम। हजुर। अहिले के गर्दै हुनुहुन्छ हजुरले?
म चाहिँ बाहिर छु, विदेश छु।
ए, विदेश हुनुहुन्छ?
हजुर हजुर, बिदामा आएको।
कुन देशमा जानुभएको छ सर?
म कोरिया छु।
हजुर?
कोरिया।
कोरिया जानुभयो?
हजुर हजुर।
कोरियामा पनि जचाउनु भयो कि के गर्नुभयो सर?
थिएन थिएन, मेरो भर्खर सुरु थियो।
ए।
अनि घर आएको बेलामा नेपाल जाँदाखेरि नै एकचोटि चेकअप गरौँला, त्यस्तो ठुलो समस्यै निम्ताइसकेको थिएन।
हजुर हजुर।
अनि यहाँ आउँदाखेरि यहाँ बुझिहाल्यो, यहाँ एकचोटि आएर यसो सरलाई देखाउँदाखेरि तपाईँको सामान्य रहेछ, यो गरिहाल्नुहोस्, यसले पछि समस्या पनि हुनसक्छ, अहिले गर्नुभयो भने हाम्रो प्रविधि पनि राम्रो छ, भइहाल्छ भन्नुभयो कि।
हजुर।
अनि त्यो भएर।
अनि यो कोरियामा त खानपिन चाहिँ अलिकति बोइल टाइपको हुन्छ होइन?
अलि स्पाइसी हुन्छ भन्ने हो।
स्पाइसी हुन्छ, तर बोइलिङ टाइपको बढी हुन्छ भन्ने के हो कि होइन?
स्पाइसी। अलि बोइल बढी हुन्छ, मसला भन्दा पनि ननभेज मासु बढी हुन्छ।
ए, मासु बढी हुन्छ।
हो,
ए, खानपिनमा पनि अलिकति बोइलिङ टाइपको खाना खायो भने राम्रो हुन्छ भन्छन् के अरे, तर चाहिँ त्यहाँ स्पाइसी बढी रहेछ है, त्यसले पनि असर गर्ने भयो अलिकति।
त्यसले गर्दा अलिकति। हो हो हो, अलि अलि स्पाइसी भनेर मसला हुँदैन, खुर्सानी बढी हुन्छ।
ए, खुर्सानी बढी हुन्छ। ए, कति दिनको छुट्टी लिएर आउनुभएको छ?
मेरो त 45 दिन जतिको।
45 दिन जति।
हजुर हजुर हजुर।
अब रिकभर भएर जानुहुन्छ है। एकदम राम्रो। अब डाक्टर विश्वदीप तिमिल्सिना डाक्टर साहब कस्तो लाग्यो सरलाई?
एकदमै राम्रो, उहाँको चाहिँ काउन्सिलिङ पनि धेरै राम्रो।
हजुर।
अनि एकदम हँसिलो मान्छे, उपचार पनि रमाइलो गर्नुहुँदो रहेछ, राम्रै लाग्यो भनौँ समग्रमा।
हजुर। ए, एक हजुर। अनि यहाँ हाम्रो सिस्टरहरूको चाहिँ सेवा प्रदान कस्तो छ सर?
उहाँहरू पनि एकदमै एकदमै राम्रो हुनुहुन्छ।
राम्रो छ है?
हजुर हजुर, ठिक छ ठिक छ, हस् हुन्छ, ल हुन्छ, धन्यवाद।
ए, हवस् त सर, हजुरले आफ्नो हजुर हवस् त सर, हजुरले आफ्नो अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद सरलाई।
त अब हस् हस्
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हस् हुन्छ।
हस्।